नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। मेलोडी किङ भनेर हामीले सुन्दै आएको, चिन्दै आएको, अब मुभी सेक्टरमा पनि अगाडि बढ्दै हुनुहुन्छ आफ्नो प्रोडक्सनको साथमा स्वरूपराज आचार्य हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ दाइ तपाईँलाई मिडिया एनपीमा।
Thank you so much.
अब गीत सङ्गीतहरू धेरै नै सुनियो तपाईँको है, गीतमा मेलोडीहरू मजाले ल्याउनु भयो, मन पराइयो धेरै नै। अब मुभी सेक्टरतिर पनि आउँदै हुनुहुन्छ, यो किन अब चापाचाप हुने क्रममै अब चाहिँ यो इन्टरटेनमेन्ट इन्डस्ट्री नै हो, यतातिर पनि हात हालौँ भनेर हो कि कसो हो दाइ प्रोडक्सनकै सेक्टरमा पनि?
खास भन्यो भने अब सानोदेखि नै, खास भन्यो भने त गायनमा आउनुभन्दा अगाडिदेखि नै नाटकसँग रिलेटेड थियौँ। सत्यमा सडक नाटकहरू गर्ने, नाटकसँग अथवा अभिनयसँग हाम्रो रुचि थियो। इनफ्याक्ट गायनभन्दा अगाडि पनि सानोदेखि नै त्यो हुन्छ नि, हृदयको अन्तरकुन्तरमा चाहिँ त्यो थियो नै। अब सङ्गीतमा छु म त कम्प्लिटली गर्दा अब चलचित्र र मलाई लाग्छ सङ्गीत भनेको दुई सिक्काको दुई पाटो भने जस्तै हो कि, रिलेटेड छन् दुई होइन। त्यो हिसाबमा एउटा चलचित्रमा पनि पछि हामीले आचार्य चलचित्रबाट चलचित्र मेकिङमा हात हाल्यौँ। त्यसपछि चलचित्र राम्रो चलचित्र बनाउनुपर्छ भन्ने चाहिँ सत्यले मलाई लागेको हो। र एउटा सत्यस्वरूप इन्टरटेनमेन्ट छ हाम्रो, इन्टरटेनमेन्ट जसले चाहिँ नि म्युजिकमा पनि काम गर्छ, चलचित्रमा पनि काम गर्छ। एउटा चलचित्रमा पनि काम गरौँ, राम्रो चलचित्र बनाउने प्रयत्न गरौँ भन्ने चाहिँ हिसाबमा नै चलचित्र क्षेत्रमा पनि एकचोटि हेरौँ न, गरौँ। किनभने एउटा सानोदेखिको इच्छा पनि हो त्यो, चलचित्र बनाउँ अथवा राम्रो चलचित्रमा ऊ गरौँ, काम गरौँ भन्ने इच्छा भएको कारणले गर्दाखेरि नै हामीले चलचित्रमा पनि अहिले काम गरेको। तर यो फुल फ्लेजेड रूपमा अब जस्तै भन्नु चलचित्र सङ्गीतै छोडेर होइन कि सङ्गीत आफ्नो छँदैछ निरन्तर, अब बचेको समय अथवा अलिकति समय निकालेर हामी चलचित्र पनि एकाध वर्षमा ल्याइरहने नै छौँ।
अब यसमा ट्रेलरमा त अब तपाईँको देख्न पाइएको छैन, सत्य दाईको त सबै अब मेन क्यारेक्टर नै उहाँको छ, तपाईँ हुनुहुन्छ किन यो मुभीमा?
म छैन, म चाहिँ एज अ फिल्ममा काम गरेको चाहिँ म्युजिकको हिसाबमा हो। म्युजिक कम्पोजिसन हाम्रो हो, कम्पोजिसनमा चाहिँ हामीले काम गरेका छौँ, तर एक्टिङ वाइज चाहिँ म छैन।
अब किन अब तपाईँको गीत सङ्गीतहरू मजाले सुनिरहेको दर्शकहरूलाई त इच्छा पनि छ, सत्य दाई त आइरहनु भएको छ, अगाडिका मुभीहरूमा पनि आउनु भएको छ, तपाईँ अझै वेट गर्न केही वर्ष पर्खौँ भनेर हो अथवा केही अरू नै कुराले हो?
होइन, मेरो त्यो खास भने नेचर नै अलिकति लजालु स्वभावको हुँदै गएपछि होइन, अलिकति सङ्गीतमा लागिसकेपछि बिचमा म खास भने त्यो म्युजिक भिडियोमा पनि आफू अनुहार नदेखाउँ भन्ने त्यो प्रकारको एउटा साइनेस हुन्छ नि, लजाउने त्यो प्रकारको हुँदै हुँदै गयो। त्यस्तो अब अहिले फुल फ्लेजेड रूपमा सत्य जति खट्न सक्छ, सत्यले जति काम गर्न सक्छ त्यो काम मबाट हुन्छ जस्तो मलाई लाग्दैन चलचित्रको पर्दामा चाहिँ। तर ब्याक नै पर्दाको पछाडिबाट नै काम गर्न नै ठिक छु होला जस्तो लाग्छ अहिलेलाई। म
पर्दामा पछि देखिने चान्सेस कतिको छ?
अहिलेसम्म त छैन यार, मेरो दिमागमा छैन त्यो। म त्यस्तो चलचित्रको पर्दामा आउँ अथवा त्यो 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 मलाई त्यो गाह्रो छ क्या एकदम। यो मलाई त्यसमा आँटै आउँदैन अहिलेसम्म क्या। म किनभने जे सकिन्छ त्यो गर्ने हो होइन। सत्यले एक्टिङ गर्छ, सत्यको ह्युमर पनि राम्रो छ, उसले सिरियस पनि गर्न सक्छ होइन। सत्यको त्यो डाइमेन्सन जे छ मलाई मेरोमा त्यति छ मलाई लाग्दैन क्या। त्यो भएर त्यो मैले एक्सप्लोरै गर्नलाई पनि डराइरहेको छु। र भविष्यमा पनि मैले अहिलेसम्म त्यो प्रतिशतको हिसाबमा चाहिँ छैन, 90% चाहिँ नआउने नै चान्स हो। 10% ग्रे एरियामा राख्दाखेरि अब त्यो म चाहिँ ब्याकमै बसेरै काम गर्छु कि
अब 7.5 मुभीकै कुरा गरौँ, यो सरस्वती अहिले ट्रेलर हेरिरहँदाखेरि चाहिँ पत्रकारको एउटा व्यथा र साथमा चाहिँ नेपालले जुन 7.5 को स्थिति गुज्रिनु परेको थियो त्यो टाइमलाई चाहिँ फ्रेमिङ गरिएको छ, यो समग्रमा यस्तै हो अथवा थप केही कुराहरू पनि छ?
होइन। यो कस्तो भने मान्छेले जस्तो देश नै भनौँ नाकाबन्दीबाट गुज्रियो, त्यो पनि देशको सङ्क्रमणकाल 7.5 लागेको अवस्था हो। एउटा 7.5ले दशाको साथसाथै समय, त्यो एउटा फिल्म हेरिसके मात्रै थाहा हुन्छ त्यो 7.5 भन्ने एउटा समयसँगै रिलेटेड पनि छ त्यो चिज। र एउटा कुरा हामी जुन ट्रेलर हेर्दा सोचिरहेछौँ अथवा यता त्यो एउटा एकदमै पृथक नसोचिएको चिज छ क्या त्यो फिल्ममा। त्यो हेरेपछि त्यो मान्छेले हलबाट बाहिर निक्लिँदाखेरि त ल भन्ने हिसाबमा निस्किनुहुन्छ उहाँहरू। त्यो हिसाबमा जस्तै त्यसले 7.5ले चाहिँ मैले भने समयलाई पनि इङ्गित गर्छ, दशालाई पनि इङ्गित गर्छ। देशको दशा कुनै पत्रकारको हुनसक्छ, कुनै हिरोइनको हुनसक्छ, अथवा हरेक चिज त्यो चाहिँ एउटा एक प्रकारको जुन मान्छेको ए यस्तो हुन्छ होला भन्ने हुन्छ, त्यो होला भन्ने चाहिँ एउटा एकदम एउटा यस्तो क्लाइमेक्समा ल्याइदिन्छ कि त्यो अमेजिङ छ। त्यो हेरेपछि चाहिँ सस्पेन्स पनि छ, थ्रिल त भइहाल्यो होइन। त्यसबाहेक चाहिँ नि रोमान्स छ होइन तपाईँको। हाम्रो अब हामी टाइटल ट्र्याक एउटा अलिकति रक टाइपको म्युजिक छ, मेलोडिक म्युजिक छ होइन, मेलोडी म्युजिक छ, जस्तै भन्ने बित्तिकै सबै छ, एउटा प्याकेज छ, प्याकेज टाइपको छ, रमाइलो छ, रमाइलो भएको छ।
अब जस्तै मुभीमा स्क्रिप्टको कुराहरू आउँछ होइन, स्क्रिप्ट सेलेक्सन गर्ने प्रक्रियामा चाहिँ म्युजिसियनहरू दाजुभाइले सहज हुन्थ्यो होला म्युजिकल मुभी नै गर्नको लागि अथवा लभ स्टोरी मुभीहरू नै गर्नको लागि। यो फरक किसिमको स्टोरी चाहिँ कहाँबाट सुरुवात भयो, यता जाउँ यतातिर जाउँ भन्ने सोच कसरी पलायो?
त्यही त अब किनभने हामीसँग धेरै स्टोरीहरू छन् पनि र हामीले एकदमै टिपिकल कमर्सियल होइन, अब तपाईँको टाइपको पनि हामीले अर्को प्रोजेक्ट छ, त्यो हामी गर्दैछौँ। एकदम कमिक सेन्स भएको पनि छ। तर अब अहिले मैले भने सबले लभ स्टोरी टाइपको त्यो टाइपको बनाइरहेछन्, हाँस्य नै बनाइरहेको अवस्थामा अडियन्सलाई एउटा कसै न कसैले दिनु पऱ्यो नि होइन। कसैले पनि सबैजना चाहिँ सबैको प्रश्नै त्यो हुन्छ, रिस्क छ नि त, रिस्क भनेको नि नो रिस्क नो गेन क्या होइन। तपाईँको अब हुनसक्छ यो नै एउटा ट्रेन्ड सेटर पनि त हुनसक्छ नि, त्यो भएर कसैले रिस्क लिएन भने चाहिँ सधैँ त्यही एउटा सतै चिजहरू मात्रै बाहिर आइरहन्छन्। म्युजिकमा पनि त्यही हो, जस्तो सत्य स्वरूपको एल्बम तपाईँले हेर्नुभयो भने युजली गाएर भने त केही एक्सपेरिमेन्ट गरेर आउँछ, त्यो कारणले गर्दा नै सत्य स्वरूप हो नि त, नभए त अरू कोही आउँछन् जान्छन्। त्यो भने जस्तै थियो, धेरै लभ स्टोरीको छ, तर स्क्रिप्ट चाहिँ यो एकदम मलाई राम्रो लाग्यो। किनभने म चाहिँ कस्तो भन्छ भने म एज अ फिल्मको लागि चाहिँ म एकदम राम्रो क्रिटिकल श्रोता दर्शक हुँ क्या। म कुनै पनि फिल्मलाई एकदम क्रिटिकल्ली हेर्छु, त्यो चाहिँ एउटा भगवान्ले मलाई दिएको छ क्या। मैले कुनै पनि एकदमै राम्रो हिट भनेका फिल्महरू पनि मलाई राम्रो लागेको छैनन्, आधीमा उठेर हिँडिदिएको छु। अनि मेरो त्यो भएर मैले स्क्रिप्ट हेर्दाखेरि अथवा डायलगदेखि लिएर हरेकमा एकदम किची गरेको छु क्या, किची गर्ने। तर त्यो एज अ लेम्यान मलाई जे लाग्यो त्यो मैले भन्न त पाउँछु नि। त्यो हिसाबमा चाहिँ यो स्क्रिप्ट पछि टाइट हुँदै गएपछि एकदम राम्रो भएको छ र यो अलिकति पृथक छ क्या। युजली मान्छेले हेरेर अब अर्को मङ्सिर 15सम्मै लभ स्टोरी नै हेरिरहने त भएन नि त, अब कि केटा मर्ला कि केटी मर्ला कि दुईजनाको के अरे बिछोड होला कि चाहिँ ऊ त्यो प्रकारको मतलब something has to be new क्या। किनभने कसैले नै ट्राई गरेन भने त तपाईँको अडियन्सलाई त नयाँ दिने के त होइन। त्यसको लागि रिस्क पनि छ, गेन पनि छ, पेन पनि होला, गेन पनि हुन्छ, त्यो त हामीले लिएकै हो।
अब अघि भन्नुभयो म मुभीहरू हेर्दाखेरि क्रिटिकली हेर्छु, एकदम भित्र पसेर हेर्छु। नेपाली चलचित्रहरूमा अहिले कतिका राम्रा चलचित्रहरू बनेका छन्, तपाईँले जुन लेम्यानको उसमा हेर्छु भन्नुभयो त्यो आधारमा चाहिँ
होइन, टेक्निकल्ली त एकदम राम्रो फिल्महरू बनाएको छ होइन, त्यो स्तर जुन छ एकदम राम्रो छ होइन। सिनेमाटोग्राफी, स्क्रिन प्ले भन्नेलाई फ्लो होइन, तपाईँको स्क्रिन प्लेको पटकथाको फ्लो, तपाईँको लिङ्क भन्ने चिजहरूमा धेरै ध्यान दिएको पाइन्छ नि त अहिले त होइन। धेरै धेरै राम्रो राम्रो मेकरहरू आएछ, मेकरहरू आएको छन्।
जस्तै एक दुईवटा नाम लिनु पऱ्यो भने
अब जस्तो मैले भनौँ न, अब तर अब कस्तो हुन्छ भने सबै हिट भएका चिज राम्रा हुँदैनन् फेरि, त्यो पनि फ्रेङ्कली भनिदिन्छु म तपाईँलाई होइन। र कुनै पनि एभरेज गरेको फिल्म पनि धेरै दामी हुनसक्छ क्या। मलाई चाहिँ त्यस्तो मैले हिट भनेको तपाईँको एक दुईवटा तपाईँको करोड सरोड कमाएको भयो, कति करोड कमायो भन्ने फिल्महरू आधीमा उठेर हिँडिदिएको छु क्या, त्यसले मलाई छुँदै छोएन, बकवास होइन होला। अब त्यो चिजले अरूलाई छोएको होला, मलाई छोएन, मलाई छुनुपर्छ भन्ने पनि जरुरी भएन। त्यस हिसाबमा छ राम्रो मेकरहरू पनि आउनु भएको छ। कुनै अब तपाईँको यस्तो फिल्म पनि फ्लप भयो अरे, दुई दिनमा उत्रियो अरे भन्छ, त्यो गरेर हेर्दा क्या राम्रो हुन्छ क्या, खोइ के भएको थियो होइन। अब त्यो के पब्लिसिटी नभएर हो कि अथवा त्यसलाई मार्केटिङ गर्न नजानेर हो कि अथवा के हो, छ राम्रो राम्रो मेकरहरू छ, राम्रो राम्रो फिल्महरू बनिरहेको छन्। टेक्निकल्ली हामी हाम्रो त्यो कलर ग्रेडिङदेखि लिएर तपाईँको यता एडिटिङदेखि लिएर तपाईँको चाहिँ स्क्रिन प्लेदेखि लिएर डायलगदेखि लिएर तपाईँको टेक्निकली पनि सिनेमाको खिचाइदेखि डिओपीहरू आउनु थाल्यो होइन, डिओपीहरू आउनु थाल्यो। त्यो चिजहरू तपाईँको पोस्ट पनि राम्रो छ, एकदम राम्रो भएको छ क्या पोस्टको कामहरू पनि। ग्राफिक्स खतरा, जस्तो तपाईँलाई 7.5मा हाम्रो ग्राफिक्स मात्रै तपाईँको एकदम हलिउडमा गर्ने मान्छेहरूले भाइहरूले ग्राफिक्स गरेको छ, त्यो एउटा इम्पोर्टेन्ट चिज हो होइन। त्यस हिसाबमा राम्रो फिल्महरू बनिरहेछ, राम्रो मेकरहरू आइरहेछन्।
अब यो 7.5को मिनिङमा तपाईँको लाइफ स्टोरीलाई पनि अलिकति दाँचौँ, कहिले थियो सम्झिन चाहनुहुन्छ 7.5कै दशा अथवा चाहिँ त्यो टर्निङ फेज पनि हुनसक्छ 7.5 भने?
यस्तो हुन्छ, 7.5 भनेको दुई चिजले लाग्छ, एउटा राम्रो पनि हुन पनि नराम्रो। म अहिले 7.5मै चलिरहेको छु, मेरो मिड 7.5 चलिरहेछ होइन। यो 7.5 भनेको समस्या होइन क्या, यसका पनि समाधान हुन्छन्। 7.5 भने जस्तै मेरो पनि अब पूजाहरू हुनसक्छ, केही हुनसक्छ, त्यसलाई मिनिमाइज गर्न सक्ने हुन्छ। र कसैलाई 7.5 भएर पनि राम्रो भएको पनि छ क्या, यसको हामीले नेगेटिभली मात्रै हेर्छौँ। शनिको प्रभाव चाहिँ नकारात्मक पनि हुन्छ, सकारात्मक पनि हुन सक्दो रहेछ क्या। जस्तै अहिले म मिडमा छ मेरो 7.5को, म मध्यममा मलाई चलि नै रहेछ अहिले मेरो जीवनमा। तर त्यसमा अलिकति अवेर भएर समय लिएर हिँड्नुपर्ने हुन्छ। तर दुई चिज हुँदो रहेछ, मैले थाहा भएको छ, राम्रो पनि हुँदो रहेछ, त्यसले अनिष्ट पनि गर्न सक्छ। तर अनिष्ट हुने चिजहरूलाई चाहिँ हामीले चाहिँ अलिकति अब विश्वास हुन्छ, कसैलाई विश्वास हुँदैन। अब हामीले पूजापाठहरू गरेर त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्न सक्ने अथवा त्यसबाट बच्न सक्ने उपायहरू पनि हुन्छन्। जस्तो पूजाहरू हुन्छ, पाठहरू हुन्छ, त्यो हिसाबमा यो पोजिटिभ पनि हुन्छ 7.5, नेगेटिभ पनि हुन्छ 7.5। म नै गुजिरहेको छु अहिले।
खासमा मैले सोध्न खोजेको चाहिँ जस्तै स्वरूपराज आचार्यको त्यो जुन नाम रहेको छ अहिलेसम्म, त्यो नाम बन्नको लागि कैयौँ वर्षहरूको मिहिनेत छ होइन, त्यो मिहिनेतमा चाहिँ खुड्किलाहरू हुन सक्छन्। टर्निङ फेज तपाईँले अहिलेसम्म आउँदाखेरि पोजिटिभ र नेगेटिभको उसमै पनि होइन, यहाँसम्म स्वरूपराज आचार्य बनाइदिनको लागि एउटा मोमेन्ट कुनलाई लिन चाहनुहुन्छ?
म धेरै छन् होइन, त्यस्तो म भने विगत मलाई धेरै छन्, मलाई ठ्याक्कै याद त आएन। अब त्यो मलाई लाग्छ त्यो गीत गाउनलाई जुन भोक, गीत गाउन पाए हुन्थ्यो, आर्थिक अवस्थाको कमजोरी, रेकर्डिङ गर्ने पैसा नहुने, कसले दिएला त मलाई गीत, अथवा कहाँ गएर भन्ने, घरमा बुवा बिरामी, रेडियो नेपालमा जाने कि नजाने, सङ्गीतमा लागेर केही हुँदैन रहेछ भन्ने कुरा घरमै देखिरहेको छु। ती यावत चिजहरू अथवा पीडा, ठाडो अर्थमा भन्दाखेरि दुःख नै मेरो टर्निङ पोइन्ट हो। दुःखले गर्दा म आज स्वरूपराज आचार्य छु, यहाँ छु। एउटा राम्रो गाउँछु गाउँदिनँ मलाई थाहा छैन, एउटा डाउन टु अर्थ, एउटा जहिले पनि भुइँ देखेको कलाकार भन्छु नि छु। त्यो मलाई मेरो दुःख नै होला टर्निङ पोइन्ट।
अब टर्निङ पोइन्टको कुरा गरियो, अब 7.5मै भएको रमाइलो पक्षहरू कतिसम्म काम सकियो यसको?
यसो अहिले पोस्टको काममा अब अहिले हामी तपाईँको डब सकिसकेको छ, कलर ग्रेडिङ पनि सकिसक्यो, मोरओभर काम सबै सकिसकेको छ। सबै पोस्टको सम्पूर्ण अन्तिम चरणमा, ग्राफिक्सको अलिअलि भिएफएक्सको कामहरू भइरहेछ, अरू मोरओभर कामहरू। अब साउन्डको काम, साउन्ड पनि हाम्रो डिजे सन्तोषले गर्दै हुनुहुन्छ। यसको एटमोस्ट नै साउन्ड, हामी साउन्डमा पनि भयङ्करै हामीले मिहिनेत गरेका छौँ, भिएफएक्समा भयङ्करै मिहिनेत गरेका छौँ। त्यो टेक्निकल्ली एउटा यो चाहिँ नि टेक्निकल्ली रिच मान्छेहरूले हेऱ्यो भने नेपालमा पनि यस्तो फिल्म बन्छ भन्ने टाइपको फिल्म हो यो। कथावस्तु त आफ्नो ठाउँमा छँदैछन्, त्यसबाहेक टेक्निकली पनि एकदम रिच फिल्म हो। मोरओभर अब धेरै काम बाँकी छैन, अलि थोरै थोरै काम बाँकी छ।
अब यो बनाइरहँदाखेरिको मेमोरेबल मोमेन्ट सुनाउन चाहनुहुन्छ कुनै?
अब सुटिङमा त म धेरै हाम्रो अलटुगेदर होल सुटिङ हाम्रो भैरवामा हामीले लगभग 60% भैरवामा, अलिकति पोखरामा, त्यसपछि काठमाडौँमा गऱ्यौँ। सुटिङमा त म व्यस्त हुन्थेँ, भैरवा अलिकति गएँ एक दुईपटक, त्यसपछि म सुटिङमा, तर म यसको प्रि प्रडक्सनदेखि पोस्टसम्म म नै छु। हरेक किन हामीलाई काम गरे जस्तै लाग्दैन, हाम्रो साथीहरू यस्तो काम गर्छन् कि ओहो ओ my God, रात रातभर काम। हामीले फलेको लागि, फले साउन्डको लागि बम्बई नगइकन यहीँ नयाँ स्टुडियो बनायौँ अहिले होइन, हाम्रो स्टुडियो अस्तिबाट चल्यो, स्टुडियो बनाएको छौँ। सेटअप 5.1 7.1 सेटअपदेखि लिएर 5.1 सेटअपदेखि लिएर हरेक चिज हामीले यहीँ गरेर एभ्री डे नै त्यो काम गरे जस्तो फिल हुँदैन, रमाइलो रमाइलो होइन। तपाईँको अब सत्यको बानी तपाईँहरूलाई सबै सत्यसँग तपाईँ मतलब क्लोज भए मान्छे थाहा हुन्छ, सत्य एकदमै जोक हँसी मजाक गरिरहनु पर्ने मान्छे, एउटा कामै गरे जस्तो लाग्दैन क्या, रमाइलो कुन बेला आज ल आज नि बित्यो भन्ने जस्तो हुन्छ, फेरि भोलि गयो फेरि हुन्छ नि। तर रमाइलो, एकदमै रमाइलो तालले काम भएको छ, एकदमै काम गरे जस्तो फिल भएको छैन।
अब यो स्टोरीमा ठ्याक्कै रहिरहँदाखेरि चाहिँ 7.5को टाइम नेपालको र साथमा पत्रकारको कुरा जोडिएको छ। तपाईँहरू अब दुवै दाजुभाइ नै पत्रकार भएर पनि पहिला बसिसक्नु भएको छ, त्यो मोमेन्ट सम्झिन चाहनुहुन्छ, कस्तो हुँदो रहेछ पीडा पत्रकारहरूको अथवा त्यो के हुँदो रहेछ?
एकदम एकदम पत्रकार भनेको एकदमै गहन, जिम्मेवार र क्रिटिकल पेसा हो क्या होइन। पत्रकारको एउटा कलमले धेरै चिज गर्न सक्छ क्या। त्यो हिसाबमा पत्रकार भनेको एउटा सतही चिज होइन, लाइट सब्जेक्ट होइन क्या, भेरी डिप सब्जेक्ट। पत्रकार भनेको तपाईँको धेरै ठुलो शक्ति छ नि त्यो कलममा होइन, त्यसले धेरै चिजहरू गर्छ। त्यही भएर पत्रकारिता भनेको एउटा सम्मानित पत्रकारिता, मैले जहिले पनि भन्छु सम्मानित पत्रकारिता भनेको एउटा धेरै ठुलो सम्मानित विधा हो र एउटा धेरै ठुलो सामर्थ्य शक्ति बोकेको पेसा हो। र मैले भनिहालेँ नि, एउटा लाइट रूपमा लिनु हुँदैन, यो एउटा एकदम गहन चिज हो पत्रकारिता, गहन चिज हो।
तपाईँ अब आरजेइङ भिजेइङ गरिरहँदाखेरि त्यो मोमेन्ट सम्झिन चाहनुहुन्छ, कस्तो थियो, कस्तो कस्तो हुन्थ्यो मोमेन्ट, अहिले मेमोरेबल केही सम्झिन लायकका क्षणहरू छन् भने?
अब पहिला त खास टेलिभिजनमा भिजेको रूपमा काम गरेर, अब त भिजे नै होइन खास भन्ने होइन, अब त्यो गाह्रो, अब तपाईँको त्यो बोल्न सक्ने त्यो भिजेको रूपमा मैले लिन्न। त्यसमा भूषण दाहाल दाई, भूषण दाई हो, भूषण दाई तिमीहरूले सक्छौ गर भनेर मलाई टेलिभिजनमा लिएर आएको भूषण दाईले हो, सत्य र मलाई नै। रेडियोमा पनि अब त्यो टेलिभिजनमा गएपछि एउटा एक्सपिरियन्स भयो, ए यता बोल्ने यसरी भने रेडियोमा पनि एउटा रमाइलो लाग्ने क्या, मलाई मजा आउँछ क्या, त्यो काम पनि गरेको अनि इन्जोय पनि गरिरहेको क्या त्यो ठाउँ। अनि मलाई कतिपय ठाउँमा म अहिले पनि मिस गर्छु। कहिलेकाहीँ म पहिला इमेजमा 97.9 को तरङ्गबाट हामी लाइभ जान्थ्यौँ, अनि रातिको त्यो साँझको समयमा त्यो त्यही प्रकारको मेलोडियस सङहरूलाई प्ले गर्दाको अवस्था मलाई मजा लाग्छ, सुन्न पनि मजा आउँछ, काम गर्न पनि मजा आउँछ। त्यो अब प्रपर अब भिजे नै नभनौँ, मैले भने नि भूषण दाईले चाहिँ ल तिमीले गर्न सक्छौ भनेर अगाडि ल्याइदिनु भयो, तर एउटा इच्छा, एउटा मेरो सम्मान चाहिँ जहिले पनि त्यो पेसाप्रति छ।
अब तपाईँलाई भिजिङ गर्दाखेरि, गीत सङ्गीतहरू गर्दाखेरि, फिल्महरू गर्दाखेरि जुन किसिमको मजा आउँछ हामीलाई तपाईँका गीतहरू सुन्दाखेरि आउँछ र एक दुई लाइन हामी सुन्न पनि चाहन्छौँ, पुरा हुन्छ होला?
हुन त अब यहाँ माहौलै एकदम गाजाङगुजुङ यो हल्लाको माहौल छ होइन, तैपनि अब कसैले मलाई यो प्रश्न गर्यो भने मलाई कुन गाउने भन्ने टटकारो
मलाई असाध्यै मनपर्ने मोडल।
ल हुन्छ। हो ढले म ढले बेहोसीमा ढले, हो गले म गले आँसुमा डुबेर गले, आऊ न आऊ मेरी प्रेमिका म तिम्रै यादमा जले म जले।
Thank you so very much दाई। अब 7.5ले पनि गजबको व्यापार गरोस्, जुन किसिमको अहिले ट्रेलर देखिएको छ, गीत सङ्गीतहरू त डेफिनेटली राम्रो हुने नै छ। र समय दिनुभयो, धेरै धेरै धन्यवाद दाई।
Thank you so much, thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Media NPT.
Get ready for a lot of fun and excitement.